दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अन्तत सुशीलाबाट पनि नातावाद झल्कियो तानिन विवादमा। युद्धको फोटो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने 6 नेपाली पक्राउ। समानुपातिक सांसदलाई आयोगले चैत 5मा प्रमाणपत्र दिने। श्रीराम ग्यास उद्योगको गोदाममा 6000 सिलिन्डर लुकाइएको अवस्थामा भेटियो। उपभोक्ता भनेको सचेत नागरिकताको संकेत हो, सुनिता डोङ्गोल। रासपाको 2 दिने सांसद अभिमुखीकरणमा मोबाइल निषेध। काठमाडौँमा हावाहुरी सहित वर्षा चलिरहेको छ। नेपाल अहिले नयाँ परिवर्तनको चरणमा पुगेको प्रधानमन्त्री कार्कीको भनाई। ओमप्रकाश अर्याल फेरि गृहमन्त्री बन्ने दाउमा। निर्वाचन आयोगद्वारा समानुपातिक सांसदको सूची सार्वजनिक। समानुपातिक सांसदमा यसपटक पनि देखियो नातावाद। प्रधानमन्त्रीलाई सिधै विवादमा रमाउने पात्र किन मानिरहेको छ र किन चाहिरहेको छ त? अस्पष्ट कानुन, असीमित अधिकार पटक पटक विवादका प्रकृति संरक्षण कोषमा देखिएको छ। विचाराधीन बाटोमा हिँडेको कम्युनिस्ट आन्दोलनको पुनर्गठन मार्गचित्रमा अल्पत्र। बागलुङबाट 5 जना सांसद भन्दा अलगिए प्रकाश सपुत। खाडीमा रहेका 72,000 नेपालीले स्वदेश फर्कन टिपाए विवरण। अन्तर्राष्ट्रिय मिडियामा बालेनको इफेक्ट। समानुपातिकमा दोहोरिएका 5 विधायकहरू को को हुन् त? सांसदमा देखिने 3 सेलिब्रेटी बालेन, अनुष्का र रिमा। 25 वर्षीय रुबिनालाई हर्क साम्पाङको सरप्राइज। कम्युनिस्टहरूको पराजय, अनुदारवादीको भाष्य, पुनरागमनको पनि सम्भावना। काङ्ग्रेसमा 17 नयाँ अनुहार, छुटेनन् नेताहरूका नातेदार। सार्वजनिक ऋणको चक्रव्यूहमा नयाँ ऋण काट्दै पुरानो ऋण तिर्दै। जाँचबुझ आयोगको प्रतिवेदन कसरी हुन्छ कार्यान्वयन, सिधै मुद्दा चल्छ कि चल्दैन? यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छ, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सुशीला कार्की। प्रधानमन्त्री सुशीला कार्कीलाई नातावादमा झल्किने ताइनिवान जस्ती देखिएकी छन्। आखिर कुरो के हो त, आउनुहोस्। प्रधानमन्त्री सुशीला कार्की र कार्यालयकोले अन्तिम चरणमा आएका विवादमा तानिएका नामहरू उनलाई फेरि मनपर्ने जस्तो देखिएको छ। निर्वाचन सम्पन्न गरेर वाही पाएकी प्रधानमन्त्री कार्कीले अन्तिम समयमा आएर गरेको राजनैतिक नियुक्तिका कारण उनी विवादमा तानिएकी हुन्। आइतबार बसेको मन्त्री परिषद बैठक मार्फत प्रधानमन्त्री कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनित गरेकी हुन्। उनको यो निर्णयलाई लिएर अहिले व्यापक रूपमा आलोचना बढेको छ भने उनी माथि निर्णय सच्याउन दस्तावेज समेत ल्याइएको छ। मुख्यत उनको यो निर्णयलाई लिएर पत्रकार, जेनजी अभियन्ता र नागरिक समाज र आम नागरिकको व्यापक आलोचना भइरहेका छ। हुन पनि सुशीला कार्की जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको प्रधानमन्त्री हुन्। जेनजी आन्दोलनले मुलुकलाई संक्रमणकालीनतर्फ र त्यस्तो अवस्थामा पुर्याएको बेला प्रधानमन्त्री कार्की भए पनि अन्तरिम नातावाद र कृपावादलाई उकास्नतर्फ केन्द्रित हुनु गम्भीर धोका भएको देखिन्छ। जेनजी आन्दोलन विगतकै राजनीतिक दलको कार्यशैली, कुशासन, नातावाद र आफन्तवादको विरुद्ध भएको थियो। त्यही आन्दोलनको जगबाटै उभिएको सरकारले पुनः आफन्तलाई यो आफन्तलाई सच्याउने जस्तो देखिएको छ। यो को हो त आदर्श श्रेष्ठ? हाल प्रधानमन्त्रीको स्वकीय सचिव रहेका आदर्श श्रेष्ठको सूचीमा प्रविधिमा महाशाखाका पूर्व नासु पनि हुन्। उनलाई सुशीला कार्कीले आफू प्रधानमन्त्री भएसँगै गत 29 गते प्रमुख स्वकीय सचिवका रूपमा नियुक्त गरेकी थिइन्। कार्की प्रधानमन्त्री हुँदा नै श्रेष्ठ पेशी व्यवस्थापनको जिम्मेवारीमा थिए। श्रेष्ठले प्रधानमन्त्रीको मुख्य स्वकीय सचिव नियुक्त पाएको चौथो दिन अर्थात् असोज 2 गते नै श्रीमती र सङ्गीता श्रेष्ठलाई पनि सहसचिव सेवा सुविधा गराउन पाऊँ भनी प्रधानमन्त्रीको स्वकीय सहसचिव नियुक्त गर्ने प्रयास भएको थियो। तर सो समाचार बाहिरिएपछि प्रधानमन्त्री कार्की आफैले यो नियुक्ति प्रक्रिया रोकेकी थिइन्। यद्यपि अन्तिममा आएर तिनै श्रेष्ठलाई प्रधानमन्त्री कार्कीले 5 वर्षका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनयन गरेर पुरस्कृत गरेकी छन्। प्रधानमन्त्रीको निर्णय कसले के भने त? मन्त्री परिषदको निर्णय सार्वजनिक भए लगतै जेनजी अगुवा रक्षा बम सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले पनि दह्रो दनक दिइरहेकी छन्। उनी भन्छिन्, तपाईको पनि चाला देखिसकिएको छ। रक्षा बमले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सुशीला कार्कीको चर्को आलोचना गरेकी छन्। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो मान्छेलाई विदाई उपहार स्वरूप परिसर विभाग वा समितिका कुर्चीहरू बाँडफाँड गर्नका लागि जेनजी आन्दोलन नभएको भन्दै फेरि कुशासनको बीजारोपण नगर्न चेतावनी दिएकी छन्। उनले भनेकी छन्, यो कुर्चीमा रातो लागेको छ, सडकले रगत बुलेको छैन, रगत रङ्गिएको कुर्चीले तपाईको कुनै उचाइ दिने छैन। यस्तो नवनिर्वाचित सांसदहरू समेत मन्त्री परिषदको निर्णयमा आपत्ति जनाएका छन्। नवनिर्वाचित सांसद महावीर पुनले प्रधानमन्त्रीको नियुक्त गर्ने निर्णय 100% गलत भएको बताएका छन्। उनले प्रधानमन्त्री कार्कीको इज्जत धुलोमा पुगेको पनि बताएका छन्। आदर्श श्रेष्ठलाई उक्त पद अस्वीकार गर्न सुझाव समेत दिएका छन्। त्यस्तै नवनिर्वाचित अर्का सांसद सागर ढकालले पनि प्रधानमन्त्रीले गलत निर्णय गरेको भन्दै उक्त निर्णय सच्याउन आग्रह गरेका छन्। उनले फेसबुक मार्फत प्रश्न गरेका छन्, जाँदा जाँदै हिजो गरेका निर्णयमा भएको गल्ती सच्याउनु हुनेछ भन्ने कामना गरेका छौँ। न कुनै विज्ञता न अनुभव, मात्र योग्यता। प्रधानमन्त्रीको स्वकीय सचिव त्यसैको आधारमा प्रकृति संरक्षण कोष जस्तो देशको जिम्मेवारी निकायमा सुम्पिन मिल्छ र? हुन पनि कुशासन, नातावाद र कृपावाद विरुद्ध भएको जेनजी आन्दोलन र यसैको जगमा उभिएको सरकारले फेरि जेनजी आन्दोलन र त्यसको मर्म विपरीत अन्तिममा गरिएको यो निर्णय स्वीकार्य देखिँदैन। यो मामिला प्रधानमन्त्री कार्की चुकेकै देखिन्छ। यसर्थ प्रधानमन्त्री कार्कीले अप्ठ्यारोमा देशलाई सङ्कटबाट टारेर कमाएको प्रतिष्ठालाई जोगाउन पनि उनले यी निर्णय पुनरावलोकन गर्नै पर्ने देखिन्छ। जसरी पनि अब यस्तो भएको छ, उपभोक्ता होस् चाहे जोसुकै होस्, चाहे नेपाल होस् चाहे नेपाली जनता हुन्, जोसुकै होस्, कसैलाई बाल छैन भन्ने देखिएको छ। यो नातावाद कृपावाद जबसम्म हट्दैन तबसम्म देशमा शान्ति र सुव्यवस्था ल्याउन सकिन्न। तर सबैको आश भरोसा गरेकी र सबै कुराहरू मिलाउँदै गएकी र चुनाव समेत सफल पार्न सकेकी प्रधानमन्त्री सुशीला कार्कीको वाह वाह चलिरहेका बेला यस्तो गर्नु कतिसम्मको घातक हो भन्ने कुरामा पनि प्रष्ट हुन देख्नु पर्दछ। जताततै नातावाद देखिएको छ। समानुपातिक सांसदमा पनि यसपटक पनि नातावाद देखिएको छ। एकजना ठाउँमा पुग्यो भने नातापाताहरूलाई सोर्दै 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 जताततै सिटमा नातावाद एकदमै बढेको देख्न थालिएको छ। यसले कस्तो खालको असर पार्ला र पारिरहेको छ यो प्रष्ट देख्न सकिन्छ। समानुपातिक सांसदमा यसपटक पनि देखियो नातावाद। राजनीतिक दलले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फ प्रणालीको पाएको मतको आधारमा सांसद बनाउनका लागि क्लस्टर मिलाएर निर्वाचन आयोगमा सूची बुझाएको छन्। आयोगले समानुपातिकको पार्टीले पठाएको सिट उल्लेख गर्दै आइतबारसम्म क्लस्टर मिलाएर सूची बुझाउन पत्रचार गरेको थियो। आयोगले पत्रचार गरे अनुसार समानुपातिकमा तोकिएको मापदण्ड पूरा गरेर सांसद पाएका 6 दलले आइतबार सूची बुझाएका थिए। समानुपातिकतर्फ विगतमा पार्टीकै प्रभावशाली नेता केन्द्रित नातावाद हाबी हुने गरेको भन्दै आलोचना हुने गरेको थियो। यसपटक पनि नातावादका केही उदाहरणहरू देखिएका छन्। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20 र एमाले 16, नेपाली कङ्ग्रेस पार्टीले 9 तथा श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीले 4-4 सिट प्राप्त गरेका हुन्।
ती सिटमा क्लस्टर अनुसार सिफारिस गर्दा चार दलले नेताका परिवार र नातेदारलाई सिफारिस गरेको भन्दै आलोचना भइरहेको छ। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समानुपातिक सूचीमा परिवार र नातेदारलाई सांसदमा सिफारिस गरेका हुन्। काङ्ग्रेसबाट सिफारिस 4 जना, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिफारिस भएका एक एक जना नेताहरू नातेदार छन्। काङ्ग्रेसको खस अर्याल क्लस्टरमा पुरुषबाट सिफारिस भएका अर्जुन सिंह नरसिंह केसी पार्टी सभापति गगन कुमार थापाका ससुरा हुन्। केसी यसअघि पटक पटक सांसद र मन्त्री भइसकेका छन् भने केसी समकालीन राजनीतिक सबैभन्दा बढी चुनाव लडेका पनि नेता हुन्। 78 वर्षीय केसी पुस्तान्तरणको मुद्दा झिकेर तत्कालीन सभापति देउवामाथि कट्टु आलोचना गर्ने गर्दथे। पार्टीले उनलाई समानुपातिकतर्फ उम्मेद्वार बनाउँदा देउवा नै पार्टी सभापति थिए। देउवाकै हस्ताक्षर सहित नेपाली काङ्ग्रेसले समानुपातिक उम्मेद्वारको सूचीमा निर्वाचन आयोगमा बुझाएको थियो। केसी 2038 सालमा राष्ट्रिय पञ्चायतको निर्वाचन लडेर निर्वाचित भई राज्य मन्त्री समेत भएका थिए। 2043मा दोस्रो पटक राष्ट्रिय पञ्चायतमा पनि लडेका थिए। यस्तै विभिन्न ठाउँहरूमा देखिएको छ र यो सबै नातावाद कृपावादले एकदमै जालो पारिरहेको छ। यो जालोलाई जसरी पनि उखालेर फाल्नुपर्ने भन्दै अब आएका नयाँ सांसदहरूले यसको काम गर्नुहुनेछ भन्ने हामीलाई पनि लागेको छ। युद्धको फोटो भिडियो सार्वजनिक सञ्जालमा पोस्ट गर्ने 6 नेपालीहरू पक्राउ परेका छन्। पश्चिम एसियामा जारी तनाव र युद्ध सम्बन्धी संवेदनशील फोटो तथा भिडियोहरू खिचेर सामाजिक सञ्जालमा राख्ने 6 नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले सम्बन्धित देशको कानुन र सुरक्षा संवेदनशीलतालाई बेवास्ता गर्दै टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा भिडियो हाल्ने काम नगर्न कडा चेतावनी दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल क्षेत्रीय सम्बन्धित देशलाई सरकारहरूले युद्ध र सुरक्षासँग जोडिएको विषयमा भिडियो बनाउने, फोटो खिच्ने र त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने कार्यलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको जानकारी दिएको छ। अरूले बनाएका त्यस्ता सामग्री सेयर गर्नु पनि ती देशहरूको गैर कानुनी मानिन्छ। पक्राउ परेकाहरूलाई त्यहाँको कानुन अनुसार ठूलो रकम जरिवाना हुने, लामो समयसम्म जेल बस्नुपर्ने र सजाय भुक्तान गर्नुपर्ने, डिपोर्ट र देश निकाला समेत हुनुपर्ने गम्भीर अवस्था रहेको मन्त्रालयले जानकारी दिएको छ। उनले भने, यहाँ सरकार र सुरक्षा निकायहरूका रूपमा आफ्ना नागरिक मात्र नभई।